A different voice of Nepal, फरक सन्देश.com।
यहाँहरूको जुन कार्य उठान गर्नुभएको छ त्यसको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। यसले खास गरेर स्थानीय व्यक्तिहरूकै निम्ति पनि भन्दाखेरि ललितपुरवासीहरूकै निम्ति पनि अथवा नेपाल काठमाडौँ उपत्यका भित्रकै मान्छेहरूको निम्ति पनि यो चाहिँ धेरै काम लाग्ने कुरो हो। किनभने कतिले आफ्नै ठाउँको वरिपरिको सेरोफेरोको कुरो पनि थाहा नपाएर बस्नु परेको पनि हुन्छ। जस्तो कि एउटा उखान छ नेवार भाषामा, गोलेन नौघाट मस्यो भन्छ। गोलेन नौघाट मस्यो भनेको देवपाटन बस्नेका मान्छेहरूले त्यहाँको एउटा नौघाट भनेको ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारालाई चिन्दैन भन्छन्। त्यसको भनेको मतलब बिहान आइमीहरूले यताउति गरेर पानी सानी लिएर आउँछन्, तर लोग्ने मान्छेलाई थाहा हुँदैन कहाँबाट कुन धाराबाट पानी ल्यायो भन्ने कुरो। माने त्यो परिप्रेक्ष्यमा कति कुरो यहीँको पाटनीकै मान्छेहरू पनि थाहा हुँदैन, कुन कुन कुराको कुन विषयको कुन सम्पदाको महत्त्व छ भन्ने कुरो। हो, यस सन्दर्भमा यो परिप्रेक्ष्यमा तपाईँहरूले यो खोजी नीति गरेर यो यहाँको नालीबेलीहरूको जुन काममा तपाईँको श्रव्य अथवा दृश्यको रूपमा जुन एउटा कार्यक्रम सञ्चालन गरेर आउनुभएको छ, त्यसको निम्ति, त्यसको स्वागत गर्नको निम्ति म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर परिसरमा रहेका छौँ। ललितपुरका सम्पदाहरूलाई सबभन्दा पहिले हामीले यो फरक सन्देशको कार्यक्रम, फरक सन्देशको प्रस्तुति, कला संस्कृति र सम्पदा भन्ने नाराका साथ हामीले सुरु गरेको यस कार्यक्रममा हामी अहिले आइपुगेका छौँ मच्छिन्द्रनाथको मन्दिर परिसरमा। मच्छिन्द्रनाथको मन्दिर परिसरमा रहेका सम्पूर्ण चिजहरू हामीले देखाइसकेपछि मच्छिन्द्रनाथको बारेमा हामीले केही किंवदन्तीहरू तथा यहाँका पुजारीहरूबाट केही कुराहरू बुझिसके पछाडि हामी यो सम्पूर्ण चिजहरू यहाँहरूलाई देखाउनेछौँ। र अहिले हामी मच्छिन्द्रनाथको मन्दिरमा छौँ। यहाँहरूका गाउँठाउँमा पनि कुनै पनि यस्ता सम्पदाहरू छन् जुन कुराहरू तपाईँ सम्पूर्ण बाहिरी नेपाललाई देखाउन चाहनुहुन्छ अथवा तपाईँको गाउँठाउँभन्दा बाहिर देखाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। र यहाँहरूलाई हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र यतिखेर हामी ललितपुर जिल्लालाई मात्रै समेटेका छौँ र भोलि यहाँहरूको माया सद्भाव पाउँदै गयौँ भने हामीले पक्कै पनि 75वटा 77वटै जिल्लालाई समेट्नेछौँ भन्दै यो कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला। र रातो मच्छिन्द्रनाथको बारेमा हामीले जहाँसम्म हाम्रो स्रोतबाट हामीले जानकारी पायौँ त्यहाँसम्मको सम्पूर्ण सामग्रीहरू यहाँहरूलाई देखाउनेछौँ भन्दै हस्त हेर्दै गर्नुहोस् फरक सन्देश। धन्यवाद, नमस्ते। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बी पद्मणी पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्छन्। लोककथन अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राका अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जा गुठीबाट संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटक सम्म देखाउने प्रचलन रहिआएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी रातो मच्छिन्द्रनाथको मन्दिर बुङ्गमतीमा आइपुगेका छौँ र रातो मच्छिन्द्रनाथको मन्दिरको अर्को एउटा विशेषता भनेको मच्छिन्द्रनाथको रथयात्रा हो। रथयात्राको बारेमा पनि विविध कुराहरू हामीले गर्नेछौँ।
र यो भुइँचालोपछि मच्छिन्द्रनाथको मन्दिर पूर्णतया भग्नावशेष भइसकेको छ र यसको निर्माण कार्य अगाडि बढिरहेको छ, तैपनि अहिले यसले निर्माण कार्य सम्पन्न भइसकेको छैन। हामी यतिखेर छौँ ललितपुरका सम्पदाहरूको परिचय गराउने हेतु हामी यतिखेर ललितपुरको बुङ्गमतीमा रहेको मच्छिन्द्रनाथको मन्दिर परिसरमा आइपुगेका छौँ। यतिखेर मच्छिन्द्रनाथको मन्दिरको परिचय दिने क्रममा मच्छिन्द्रनाथसँगै जोडिएको रथयात्रा सबैभन्दा प्रसिद्ध रथयात्रा हो। यस विषयमा पनि हामीले रथयात्राको बारेमा पनि कुरा गर्नेछौँ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। संस्कृतविद सत्यमोहन जोशी कालो मखमलको कपडामा मणि माणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको बताउँछन्। रथयात्रा गराउने प्रचलनबारे पनि हामी यस विषयमा कुरा गर्नेछौँ। रथयात्रा गराउने परम्परा। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राजा, राष्ट्रका राष्ट्र अध्यक्ष अथवा राजा भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्साउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जाहलख भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउलाखेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खाटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङ्गमती मन्दिरमा 6 महिनाको लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भन्ने बौद्ध धर्मावलम्बीमा श्री करुणामय, बङ्गदय, पद्मपणि, अवलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवात सर्वप्रथम मेपिदो हाल मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भम्बरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको नोह स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाको दिन गौदान सहितको शान्ति स्वस्ति पश्चात चौथो तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मापाणी अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुलचोक, गाबाहाल, सुन्धारा, लगनखेल हुँदै जाउलाखेलमा लगेर भोटो देखाई समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुङमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात नेपाल मण्डलमा पदार्पण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्र देवले काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिनामा बुङमतीमा राखेर श्री सूर्य उत्तरायणभरि 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन अद्यापि छ। तर जयदेव द्वितीयको सम्वत 157 को पशुपति अभिलेखमा तिनलाई विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवतः विक्रम सम्वत 1678मा धार्मिक राजा श्री सिद्धि नरसिंह मल्ल नै ज्योतिषबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। रातो मच्छिन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष योमरी पुन्नी र पाटनको मङ्गलबजारमा गाइने मेघ मल्हार राग श्री करुणामय बुङ्गदयबाट बुझ्न सकिन्छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल टबहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14औं शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य चारवटा मच्छिन्द्रनाथको मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ, नालाको सेतो मच्छिन्द्रनाथ हुन्। त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन, दोलखा, किर्तिपुर र चौबारको मच्छिन्द्रनाथ पर्दछन्। पाटन, दोलखा र काठमाडौँको मच्छिन्द्रनाथहरूलाई परम्परागत रूपमा रथमा विराजमान गराई सहर परिक्रमा गराउने गर्दछन्। नालाको करुणामयको रथयात्रा 4-5 दशक अघिसम्म विद्यमान नै रहे पनि अहिले भने बन्द छ। चौबारको रथयात्रा गराइँदैन। अन्य मच्छिन्द्रनाथको दाँजोमा पाटनको मच्छिन्द्रनाथको 12 वर्ष जात्रा गरिने हुनाले यो जात्राले आधिकारिकता प्राप्त गरेको छ। 12 वर्षीय मच्छिन्द्रनाथको जात्राको समय बुङमतीमा रथ निर्माण गरी त्यहीँबाट रथ तानेर ल्याई ललितपुर नगरको साबिक बमोजिम परिक्रमा गराई सो रथलाई पुनः बुङमतीमै पुर्याई समाप्त गरिन्छ। यो रातो मच्छिन्द्रनाथ रथयात्रा सो समयमा दुई पटक पाटन, जाउलाखेल र बुङमतीमा भोटो देखाई समाप्त गरिन्छ। यो नियम सम्बन्धमा नेपाल सम्बत 852 मा लेखिएको थ्याचुफुमा उल्लेख भएको छ। मच्छिन्द्रनाथलाई साम्प्रदायिक प्रमुख देवता भनिए पनि यिनै सबै धर्मावलम्बीद्वारा समान रूपले पूजित रही एउटै परम ब्रह्माको रूपमा मानिएका छन्। उक्त कुरा नेपाल सम्बत 792 को सुवर्ण पत्रमा नेपालका प्रख्यात कडाक राजा श्रीनिवास ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिष्ठापित भएबाट प्रष्ट हुन्छ। यिनको उल्लेख ललितपुर बुङमती स्थित मच्छिन्द्रनाथ मन्दिरको प्रवेशद्वारमा प्रतिष्ठापित भएबाट पनि प्रष्ट हुन्छ। यिनको उल्लेख इस्वी सम्बत 2015 को अभिनवगुप्त कृत तन्त्रालोकमा तन्मे स मच्छिन्द्र विभुको रूपमा मच्छिन्द्रनाथको बारेमा वर्णन गरेको पाइन्छ। पर्वतीय वंशावलीमा पनि अनावृष्टिका कारण मच्छिन्द्रनाथ कामरूपमा अवस्थित भएको कुरा स्पष्ट उल्लेखित छ। गोपालराज वंशावलीमा सम्वत 507 को वैशाख शुद्धि 4 श्री जयस्थिति राज मल्लदेव ठाकुर स्त्रीयपुत्र सहनयुगय यात्रा बिजाङ्ग दिन 14 भनी वर्णन गरेबाट 14औं शताब्दीका राजा श्री जयस्थिति मल्लले शरद ऋतुमा गरिने मच्छिन्द्रनाथ जात्रालाई वसन्त ऋतुमा सञ्चालन गरिने परम्परा चलाएको अनुमान हुन्छ। नेपालको रथजात्रामध्ये सबैभन्दा ठूलो रथजात्रा व्यवस्थित र धेरै गुठी जग्गा भएको यस मच्छिन्द्रनाथ जात्रामा बाहुन पुजारीले गोदानसहित शान्ति स्वस्ति गर्दछन् भने वज्राचार्यद्वारा हवन गरिन्छ। शाक्यद्वारा पूजा आजा गर्दछन् र ज्यापू समुदायले रथ तान्ने कार्य गर्दछन्। जात्राको अघिल्लो राति बाहुन छेत्री महिला लगायत अन्य जातका महिलाले पनि बत्ती जगाउने काम गर्दछन्। रथयात्रा नुगलमा ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लले चलाएको र उनले नुगटोलको विकास गरी नेपाल सम्वत 781 विक्रम सम्वत 1718 देखि चलाएको मुनीन्द्र रत्न वज्राचार्यले नेपालका चार प्रसिद्ध करुणामय लोकेश्वर पुस्तकमा उल्लेख गरेका छन्। पुस्तकमा नुगमा मच्छिन्द्रनाथको तटमित रहेकाले उनलाई भेट गराउन लगेको भन्ने पनि उल्लेख छ। संस्कृतिविद हरिराम जोशीले बुङमतीमा मच्छिन्द्रनाथ मन्दिरको मूलद्वारमा ललितपुरका राजा श्रीनिवास मल्लले नेपाल सम्वत 792 मा राखेको सुवर्ण पत्रमा मत्स्येन्द्र योगिनी मुखिया भनी संस्कृत भाषामा श्लोक लेखिएको उल्लेख गर्दै भने मच्छिन्द्रनाथ योगीहरूका मुख्य देवता हुन्। त्यसैले आश्विन कृष्ण द्वादशी त्रयोदशीका दिन कानपट्टा योगीहरू मच्छिन्द्र बहाल आई रोटी दान गर्ने चलन चलेको हो। 32 हात अग्लो, 32 हात लामो र 32 तलाको रथ अनि गुडाउने पाङ्ग्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकलाको नमुना र जीवित सम्पदा मानिने रातो मच्छिन्द्रनाथको रथलाई हरियो धुपीले सजाएर घुमाइन्छ। यति अग्लो रथ पल्टिएर वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास छ।
3 वर्ष अघि विक्रम सम्वत 2066मा रथ भाँचिएका कारण सुरुदेखि निर्माण गर्नु परेको थियो। रातो मच्छिन्द्रनाथको रथलाई बालकुमारी टोल चक्रबहिल नेरबाट लगनखेल पुर्याइएपछि राति रथ अगाडि एक एकवटा राङ्गा, बोका, जिउँदो माछा र हाँस फुलको बलि चढाएर महाबली पूजा गरिन्छ र 32 पाने जुतद्वारा पञ्चरक्षाको पाठ पनि गरिन्छ। भोलिपल्ट तानेर नरिवल खसाल्ने ठाउँ छतीटोलतर्फ चलाउनु अघि रथलाई लगनखेल स्थित खरिबोटको दुई पटक परिक्रमा गराइन्छ। रथ थटीटोल स्थित नरिवल खसाल्ने ठाउँ पुगेको भोलिपल्ट धन्य पूर्णिमामा पकाइने योमरी र लोचामरीले रातो मच्छिन्द्रनाथको अभिषेक गरेपछि पूजा अर्चना गरी रथको टुप्पोबाट नरिवल खसालिन्छ। नरिवल खसालेको भोलिपल्ट बिहानै सबेरे याकमिचा भुज्याया भनी महिलाहरूले मात्रै रथलाई तानेर त्यहाँबाट अलि पर छती दिनमा नै मच्छिन्द्रनाथको देवाली दिन पनि तोकिन्छ। तोकिएको दिन कुलदेवता पूर्णचण्डी सिद्धिलक्ष्मी मन्दिरमा मच्छिन्द्रनाथ सहित बारही देवीको देवाली पूजा गरिन्छ। त्यसै दिन मंगलबार मंगल बजारको मणिमण्डपमा चार दिशाको चार थाममा चार जोशी बसेर रथलाई जाउलाखेलतर्फ रथ तान्ने साइत हेरिन्छ। साइत नजुरेसम्म रथलाई त्यसै ठाउँमा विश्राम गराइन्छ। साइत जुरेको दिनलाई रथलाई तानेर जाउलाखेल पुर्याइन्छ र त्यसको 4 दिनपछि भोटो जात्रा हुन्छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई खटमा राखी बाजागाजाका साथ बुङमती स्थित उनकै मन्दिरमा पुर्याइन्छ। मिनानाथलाई तानेर चक्रबहिलमा पुर्याएपछि पुलचोकमा रथारोहण गराई सुरु गराइएको मच्छिन्द्रनाथको रथयात्रा यसरी समापन हुन्छ। मच्छिन्द्रनाथको महास्नान सकिएपछि तबालमा दश कर्म गरी नामाकरण संस्कार गर्दा आर्य अवलोकितेश्वर भनी नामाकरण गरे तापनि जनजिब्रोका करुणामय र रक्त बलितिकेश्वर, लोकनाथ, पद्मफणी, बुङ्गम, लोकितेश्वर आदि विभिन्न नामबाट पुकारिन्छ। तर नेवार समुदायमा भने बुङदया नामबाट लोकप्रिय भएका छन्। बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको रथयात्राका बारेमा केही हामीले यी शब्दावली साभार गरेर वाचन गरेका थियौँ। हामी यतिखेर छौँ बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर। मन्दिर भग्नावशेषमा परिणत भइसकेको छ। यहाँ निर्माण कार्य चलिरहेको छ। त्योभन्दा पनि हाम्रो जानकारी गराउने उद्देश्य भनेको ललितपुरको विभिन्न ठाउँमा रहेका यस्तै सम्पदाहरू कुन स्थितिमा कहाँ छन् भन्ने नै हो। र हामी यतिखेर देख्न सक्छौँ यो मच्छिन्द्रनाथको मन्दिरको बाहिरपट्टि हामी बसिरहेका छौँ र यहाँ योगी पनि हुनुहुन्छ, पुजारी। यहाँ मच्छिन्द्रनाथको पुजारी हुनुहुन्छ हजुर?
हजुर, म रातो मच्छिन्द्रनाथको पुजारी होइन।
हजुर
हाम्रो 31 पुजारी छ। 31 पुजारीमध्ये मच्छिन्द्रनाथ 25 हुन्छ होइन।
हजुर।
25 पुजारी भन्छन्, अब खास पुजारी धेरै हो होइन। यसको माध्यममा पनि अब 7 जना पुजारी बस्छन्, 24 जना साथी पुजारी बस्छन् दिनमा पनि।
मैले यो मच्छिन्द्रनाथको मन्दिरका बारेमा, रथयात्राको बारेमा सरसर्ती जति मलाई ज्ञान थियो त्यो मैले दिएँ। यहाँलाई यस्तो केही किंवदन्ती थाहा छ कि जसले मच्छिन्द्रनाथलाई समग्र रूपमा परिचय दिन सक्छ, त्यस्तो खालको कुनै केही किंवदन्ती केही छ भाइ?
मच्छिन्द्रनाथको मेन चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ उत्तर भनौँ न, अन्नको दाता भन्छ होइन। अब अन्नको दाता भने धान फलाउने देउता हो। अन्न फलाउने, प्राणीलाई प्रतिपालन गर्ने, सबैलाई चाहिँ आत्मालाई होइन भोजन खुवाउने क्या, सबैले चाहिँ आत्माले खुवाउनु पर्ने देउता हो। सबैले खुवाउने, अब जे जे मागेको छ त्यही त्यही खुवाउने भनेको हुनाले हामी यहाँ बिहान र बेलुका चाहिँ स्तोत्र पाठ गर्नुपर्छ होइन। जस्तै अब भुँडी ठुलो हुने, मुख सानो हुने, सूची मुख भन्नेलाई, अविच नर्कलाई, अनि सुकुन्दर देवपुत्रलाई, अनि संस्कार बाबुले भन्ने यस्तो हाम्रो यो श्लोक छ होइन। त्यो सबैलाई जे जे मान्छेले जे जे आपत परेको छ त्यो आपतले पुगायो भने उहाँले आपत तराइदिनु हुने हुनाले चाहिँ लोकको नाथ, लोकको नाथ भन्छ, लोकेको ईश्वर, लोकेश्वर पनि भन्छ, लोकनाथ पनि भन्छ, लोकको नाथ, लोकेश्वर।
मच्छिन्द्रनाथको यो जुन भोटो हुन्छ, भोटो देखाइसकेपछि भोटो कहाँ राखिन्छ खासमा?
खास त अब फोटो चाहिँ नि हामी यहाँ कतिपय पुजारीको जिम्मामा हुन्छ होइन। तर अहिले भुकुममा पऱ्यो, भुकुममा यो मन्दिरसँग लड्यो भने यो घर गहनाहरू सबै यसको चाहिँ स्थिति सम्पत्तिहरू हाम्रो यहाँ अब नेपाल सरकारको यहाँ हाम्रो चाहिँ यहाँ गुठीमा राखेको छ, यहाँ प्रहरीको जिम्मामा अहिले गुठीमा यहाँ सिलबन्दी राखेको छ।
कहाँ हुन्छ त्यो? ए गुठीमा यहीँ हुन्छ। यो मन्दिर भत्किए पछाडि बनाउनलाई धेरै टाइम लागेन र अहिलेसम्म बन्न सकेको छैन, कारण के होला?
यो टाइम चाहिँ लागेको हो, तर कस्तो हो भने अलि यो काम विषयले अलिक थोरै तलमाथि भइरहेको छ, त्यही हो। सामान जुटाउनु गाह्रो, कोही के गाह्रो, के कोही गाह्रो, यसो अलिकति यो मिलाउनै गाह्रो भइरहेको थियो। मच्छिन्द्रनाथको मन्दिर बनाउनु अलिक जान्ने सुन्ने अब अलिकति तालिम भएको मान्छेले बनाउनु पर्ने हो होइन। त्यस्तो अलि बिस्तारै भइरहेको कारण त्यही हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
Thank you, धन्यवाद।